सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले संगठनको स्पष्ट भूमिका र अधिकारसहितको कानून चाँडै बन्ने विश्वास व्यक्त गर्नुभएको छ। नयाँ संसदले उक्त कानूनलाई अघि बढाउने अपेक्षा राख्दै उहाँले सशस्त्र प्रहरीले देशको स्थिरता र निर्वाचन सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी बलको स्पष्ट भूमिका सहितको कानून बन्ने विश्वास व्यक्त गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालयको 22औं वार्षिक उत्सवका अवसरमा मंगलबार नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले यसअघि संगठनको स्पष्ट भूमिका सहितको कानूनको मस्यौदा सरकारलाई पठाए पनि कानून बन्न नसकेको भन्दै अबको नयाँ संसदले स्पष्ट अधिकार र भूमिका सहितको कानूनलाई अघि बढाउने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले भाद्र 23 र 24 को घटनादेखि निर्वाचन सम्पन्न गर्ने अवस्थासम्म सशस्त्र प्रहरीले खेलेको प्रभावकारी भूमिकाको कारण देश स्थिरतामा हिँड्न सुरु गरेको उल्लेख गर्नुभयो। सबै सुरक्षा निकायका कारण देशमा एक थोपा रगत नबगी निर्वाचन गर्न सफल भएको भन्दै अर्यालले आगामी दिनमा देशको रक्षा गर्नको लागि सुरक्षा फौज तयार, तत्पर र सक्षम रहेको धारणा राख्नुभयो। उहाँले संगठनभित्र सिनियरिटी सँगसँगै आफ्नो कार्यदक्षता र कार्यकुशलता अब्बल भएकालाई नेतृत्वमा पुर्याउने लक्ष्य लिएको बताउनुभयो।
प्रहरी बलको ऐन जुन चाहिँ हामीले ड्राफ्ट गरेका थियौँ, यसमा सशस्त्र प्रहरी बलको स्पष्ट भूमिकाको बारेमा हामीले लेखी पठाएका छौँ। विशेष कारणले गर्दाखेरि संसदबाट त्यो आउन सकेन, तर आगामी संसदहरूमा त्यो ऐनमा सशस्त्र प्रहरी बलको स्पष्ट भूमिका, यसका कानुनी अधिकारहरू, सेवा सुविधा जस्तो 16 वर्ष पेन्सनदेखि 30 वर्ष अवधि, सरुवा बढुवालाई पनि ऐनमै राख्ने गरी एउटा जुन खालको बनाइएको छ, त्यो चाँडै नै अब आउने संसदबाट पास हुन्छ भन्ने सङ्गठनले विश्वास लिएको छ। सङ्गठनमा सिनियरिटीको कुरा पनि आउँछ। सिनियर त हुनै पर्दछ, तर सिनियरिटी सँगसँगै आफ्नो कार्यदक्षता र कार्यकुशलतामा पनि अब्बल हुन आवश्यक छ।
कार्यक्रममा पशुपतिनाथ बाहिनी मुख्यालयका सशस्त्र प्रहरी कर्मचारीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो।